प्रसिद्ध महागढीमाई मेला सुरु भएदेखि बाराको बरियारपुरमा अवस्थित गढीमाई मन्दिरमा भक्तजनहरूको चहल पहल सुरु भइसकेको छ। गत मंसिर 1 गतेबाट विधिवत रूपमा सुरु भएको गढीमाई मेलाको अवलोकन तथा पूजाआजा गर्न श्रद्धालु भक्तजन तथा दर्शनार्थीहरूको आउने क्रम बाक्लिँदै गएको छ। बलिकै कारण विश्वमा नै चर्चित मेलामा नेपालका 77वटा जिल्लाबाट मात्र नभई छिमेकी मुलुक भारत र भुटान, पाकिस्तान लगायत सार्क राष्ट्रबाट समेत भक्तजनहरू दर्शनका लागि आउने गर्छन्। मध्य प्रदेशमा थुप्रै शक्तिपीठहरू छन्, जसको आफ्नै इतिहास र महिमा छ। गढीमाईको इतिहास मकवानपुर जिल्ला स्थित मकवानपुर गढीको जेलबाट सुरु भएको मानिन्छ। किम्बदन्ती अनुसार हजारौं वर्ष पहिले जेल घरमा राति निदाएको बेलामा सपनामा आएकी मकवानपुर गढीकी तुलजा भवानी अर्थात् गढीमाईले हत्या अभियोगमा जेल सजाय भोगिरहेको भगवान दास चौधरीलाई सपनामा दर्शन दिएकी थिइन्। जेलमुक्त भएका चौधरीले भवानीले दिएको त्रिशूल बाराको बरियारपुरमा ल्याएर गाडेको किम्बदन्ती छ। तिनै चौधरीका वंशजले त्यसै बेलादेखि गढीमाई मन्दिरको रेखदेख र पूजाआजा गर्दै आएको बताइन्छ। अहिले मन्दिरमा भगवान दासको 11औं पुस्ता मूल पुजारीका रूपमा छन्। गढीमाईको आकर्षण भनेको नै पशुबलि हो, जसले अन्तर्राष्ट्रिय जगतको ध्यान केन्द्रित गरेको छ। शक्तिपीठ गढीमाईको पूजा आराधना गरे सम्पूर्ण इच्छा पूरा हुने जनविश्वास रहिआएको छ। सोही कारणले पनि गढीमाई मेलामा भाकल पूरा भएको भन्दै गढीमाईलाई राँगा तथा बोका बलि चढाउने गरिन्छ। आगामी मंसिर 23 गते तान्त्रिक पूजा गरी मुसा, परेवा, बोका, राँगा र खरायो गरी पञ्चबलि दिइनेछ। त्यस्तै मन्दिरका मूल तान्त्रिकले नरबलि भनिने आफ्नो शरीरको 5 स्थानबाट रगत निकालेर चढाएपछि गढीमाई मन्दिरमा बलि सुरु हुने गर्दछ। बलि कार्य आगामी मंसिर 24 गतेसम्म हुने गढीमाई मन्दिरका मूल पुजारी मंगल चौधरी बताउँछन्। यही समय अवधिमा मेलामा दर्शनार्थीहरूको थामी नसक्नुको भिड हुने गर्दछ। अहिले गढीमाई मन्दिरमा पुजारीहरूलाई पूजाआजाका लागि भ्याइ नभ्याइ भएको छ। दर्शनार्थीहरूको सहजताका लागि अहिले मन्दिरमा करिब 20 जना पुजारीहरू खटाइएको छ।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, विश्व प्रसिद्ध गढीमाई मेला मंसिर 1 गतेबाट विधिवत रूपमा सुरु भइसकेको छ। मेलाको अवलोकन गर्न र गढी माताको दर्शन गर्नका लागि दिनानुदिन दर्शनार्थीहरूको भिड पनि बढ्दै गएको छ। गढी माताप्रतिको विश्वास, श्रद्धा, भक्ति भावकै कारण प्रत्येक 5 वर्षमा लाग्ने यो मेलामा लाखौंको सङ्ख्यामा दर्शनार्थीहरू दर्शन गर्नका लागि आउने गर्छन्। खासमा यो मेलाको महत्त्व के हो, गढीमाईको उत्पत्ति कहाँबाट भयो र बरियारपुरसम्ममा आइपुग्नुभयो, यस विषयमा रहेर आज हामी गढी माताको महिमाको विषयमा संवाद गर्नेछौँ। र हामीसँग आजको प्रदेश संवादमा कुराकानी गर्नका लागि हुनुहुन्छ बाराको महागढीमाई नगरपालिका वार्ड नम्बर 1 बरियारपुरमा पर्ने गढीमाई मन्दिरका मूल पुजारी मंगल चौधरी थारू। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, कतिको व्यस्त हुनुहुन्छ अहिले यति बेला? मेला सुरु भइसकेको छ, मन्दिरमा पक्कै पनि चहल पहल त सुरु भइसक्यो होला।
मेलामा त अब 1 गतेदेखि चहल पहल त बढिसकेको छ। हामी पुजारीलाई यस्तो छ कि टाइमली खट्दा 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 हामी चाहिँ एकदम हरासमेन्ट भइरहेछ अहिले नि। तर मान्छेको दिनोदिन भिड बढ्दै जाँदा छ, भिड बढिरहेछ। अब भनौँ न कि अब नजिकै जति नजिकै जाँदैछ त्यति चाहिँ मान्छेको भिड बढ्दै गइरहेछ।
जस्तो अब खासमा गढी माताको महिमाको कुरा गर्नुपर्दाखेरि उहाँको उत्पत्ति कसरी भयो र उहाँ चाहिँ यहाँ बरियारपुरसम्म कसरी आउनुभयो, उहाँको अलिकति किंवदन्तीको विषयमा, इतिहासको विषयमा अलिक चर्चा गरिदिनुहोस् न।
अब गढीमाई माता खासु मकवानपुर गढीका बनदेवी आजभन्दा भनौँ न 400-450 वर्ष पुरानो, झन् सेन राजाहरूको 22 राज थियो, मुकुन्द सेनहरूको पालामा हाम्रो पूर्वज सबभन्दा पहिलाको पुजारी बाबा भगवान चौधरी। भगवान चौधरीजी अब कुनै हाम्रो गाउँघरको स्थितिमा कारागार पर्नुभएको थियो मकवानपुरमा। मकवानपुरमा जाँदाखेरि, जेल जाँदाखेरि उहाँले माताले बिन्ती गर्नु, हे माता म निर्दोष छु, मलाई यो कारागारमा लगिरहेछ, म निर्दोष छु, मलाई सहायता गरी पाऊँ, म जे सकिन्छु म पूजाआजा दिन्छु भनेर उहाँले कबुल गर्नुभयो। त्यसै अनुसार केही दिन कारागार बस्नुभयो। बस्दाखेरि अब कहिले सपनामा विपना जस्तो एकदम, कहिले सानो नानी बनेर आउने, कहिले बुढी आमाको जस्तो आउने। त मलाई त्यो आफ्नो गाउँमा लग, मेरो पूजा देऊ, म तिमीलाई जेलमा छोडाइदिन्छु।
उसले भन्छ, माता म त यहाँ कारागारमा परेको छु, मेरो हातमा नेल लागेको छ, गोडामा बेडी लागेको छ, म कसरी जान्छु, तपाईँ को हुनुहुन्छ मलाई यति हैरान गर्ने, बिना कामको मलाई घर लग घर लग भनेर त्यस्तै गरेर उहाँ भन्नुहुन्थ्यो। अब एक दिन त्यस्तै गर्दा गर्दा माताले प्रत्यक्ष दर्शन दिनुभयो, म यो वनदेवीका यहाँ काली हुन्, मेरो नाउँ म गढी हुँ, मेरो पूजा तिमी स्वीकार गर, तिमीलाई जेलबाट मुक्त गरेर म लान्छु, तर एउटा शर्त, मलाई तिमी जहाँ यहाँबाट उठाएर जहाँ राख्यो भने म त्यहीँ बसिरहेको छु। अनि बाबाले भन्यो, हजुरलाई म कसरी बोक्न सक्छु, देवीको भारमा कति सक्नु, म तिमीलाई एउटा चाहिँ त्रिशूल दिन्छु र मेरो पाउको धुली तपाईँ शिरमा बाँध, पाउको धुली राखेको ठाउँमा पूर्ण कदको मेरो प्रतिमा बनाएर प्रतिष्ठा गर, त्रिशूल राखेको ठाउँमा प्रथम मेरो स्थान त्रिशूल हुन्छ, त्यही त्रिशूलमा तिमी 5 वर्षेनी पूजा गरेर त्यो त्रिशूल फेर्नुपर्छ, त्यही गरेर कबुल गर्नुभयो। त्यसपछि बाबाले अब स्वीकार गरेपछि अब कुन बेला उहाँले माताले उहाँलाई जेलबाट मुक्त गर्नुभयो। आमा छोरा जस्तो कुरा गर्दै गर्दै आयो, बिहानको एकदम 4 बजे बज्दा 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 त्यो बरको रुख मुनि आएर त्रिशूल गाडिदियो जहाँ चौतारा छन्। अनि त्यहाँ मूर्ति स्थापना गरेको छ, त्यहाँ बरको वृक्ष थियो, वर्षको वृक्षनिर त्यो पाउको धुली राखिदिनु भयो। अब त्यहाँ केही दिनपछि अब त्यही पूजाआजा त्यस्तै गर्दै जानुभयो। पछि भन्नुभयो कि मेरो चाहिँ अब पूजा, मेरो त स्थापना अब बनाउनु पर्छ, मेरो प्रतिष्ठा के अरे विग्रह बनाउनु पर्छ, विग्रह भनेको मेरो स्वरूप बनाउनु पर्छ। त्यहाँ गरेर अब यहाँ त्यहाँ साहेबजीहरू थियो, त्यो जमानामा बाइसराजको बेलामा हाम्रो त्यहाँ गाउँमा साहेबजी थियो, जस्तो सिमरनगढमा साहेबजी थियो, त्यस्तै उहाँहरूले अब पूर्ण शालिग्रामको, त्यो शालिग्रामको ढुङ्गाको त्यो मूर्ति हो, बनाएर ल्याएर प्राण प्रतिष्ठा गरेर त्यहाँ स्थापना गर्नुभयो। अनि त्यसपछि उहाँले पूजा विधि बताउनु भयो। प्राण प्रतिष्ठा गरेपछि मलाई नरबली चाहिन्छ त, नरबली त जमानामा कोही दिया छैन, दिन सक्छ, नरबली हामी सक्दैन माता, म अरू पञ्चबली बताउनुहोस्। पञ्चबलीमा उहाँले भन्नुभयो मलाई बोका चाहिन्छ, मुसा एक जोड चाहिन्छ, सुँगुर चाहिन्छ र भाले चाहिन्छ, लोकल कुखुरा चाहिन्छ र परेवा, यो पञ्चबलीमा आउँछन्। त्यसपछि हामीले राँगाबली चाहिन्छ, राँगाबली हाम्रो मौलोमा दिनुपर्छ, माथि दिनु पर्दैन, पञ्चबली दिएपछि त्यो हुन्छ। अनि पछि माताले के भन्नुभयो कि अब नरबलीको ठाउँमा के भन्नुभयो त कोही मान्छेको मलाई 5 थोपा रगत चाहिन्छ। अनि त्यही हाम्रो रौतहटको त्यो सिमरीको एउटा कछडिया राखे झाँक्री छ, उसले मालामा 5 वर्षमा आएर एकपल्ट चाहिँ उसले 5 थोपा रगत दिन्छ। रगत दिएपछि तान्त्रिक पूजा हुन्छ, तान्त्रिक पूजा भएपछि बत्ती प्रज्वलन हुन्छ,
उहाँले चाहिँ आफ्नो शरीरको विभिन्न अङ्गबाट चाहिँ रगत चढाइसकेपछि अनि पञ्चबलि चाहिँ सुरुवात।
अनि बत्ती बल्छ, बत्ती बलेपछि पञ्चबली हुन्छ। त उहाँ अहिले यो मेलामा आउनुहुन्छ। अब रगत दिने यहाँ निधार काट्नुपर्छ, जिब्रो छेद्नुपर्छ, दाहिने कानमा काट्नुपर्छ, दाहिने छातीको र दाहिने तिघ्राको 5 ठाउँको 5 थोपा रगत त्यो अर्कमा हाल्नुपर्छ। अनि हामी दुईजना भएर तान्त्रिक पूजा हुन्छ, तान्त्रिक पूजा हुँदा हुँदा चाहिँ त्यो बत्तीमा राप आउँछन्। राप आएपछि त्यही बत्तीबाट राप निकालेर हामी बत्ती बाल्छौँ। बत्ती बालेर त्यही अग्निबाट खिर प्रज्वलन हुन्छ। त्यही खिर बनाएको त्यही 5 वर्षको जुन चामल हामीले जम्मा गरेको हुन्छौँ त्यही चामलको खिर भोजन बनाएर सबै ठाउँमा हामी भोग लगाउँछौँ। अनि त्यही अनुसार चाहिँ भोलिपल्ट उसको राँगा के अरे बोका बलि हुन्छ। परम्परा गरी त्यही चलिरहेको छ। वर्षरी नसकेर 5-5 वर्षमा माताले कबुल गर्नुभएको 5 वर्षमा नै
वर्षेनी गर्न भन्दाखेरि वर्षेनी नसक्ने भएको नभएकोले गर्दाखेरि चाहिँ प्रत्येक 5 वर्षमा चाहिँ एकपल्ट चाहिँ यो मेलाको आयोजना गरिएको हो।
एकपल्ट हो। मातालाई आग्रह गरेर धेरै बिन्ती गरेर अनिखेरि 5-5 वर्षमा माता स्वीकार गर्नुभयो। त्यसपछि 5 वर्षमा यो मेला र यो शुभ पूजा हुन्छ।
यो विशेष पूजा पनि यो हुन त महिनाभरि नै मेला लाग्ने गर्छ, पूजाआजा हुन्छ। विशेष पूजा चाहिँ कहिले हो, कति गते पर्छ?
विशेष पूजा तपाईँको 23 गतेको 22को राति 12 कटेपछि 1 बजेपछि हामी पूजा स्टार्ट गर्छौँ। त्यही बिचमा हामीले चाहिँ रगत दिने, पूजा गर्ने, विधि गर्ने, सबै गर्ने गर्दा गर्दा तान्त्रिक पूजा हुँदा हुँदा तपाईँको बिहान 4 बज्नुभन्दा पहिला त्यो सब पूजा सम्पन्न हुन्छ। त्यसपछि चाहिँ हामी त्यहाँबाट निस्केर ब्रह्म बाबाबाट निस्केर भगवान् बाबा जुन हाम्रो प्रथम पुजारी भगवान् बाबा जुन आएर उहाँ पनि अझ मर्नुभएछ र समाधि लिनुभएछ। उहाँको ब्रह्म बाबाको छेउमै उहाँको समाधि हो त, त्यो समाधि ठाउँमा हामी मन्दिर बनाइदिएका छौँ।
त्यसपछि हाम्रो त्रिशूलको मूल स्थानमा पूजा हुन्छ। त्यसपछि हाम्रो माता विराजमान छ त्यो हुन्छ। त्यहाँबाट शङ्करजीमा हुन्छ। शङ्करजीको पूजा गरेर अरू जस्तो कि 7 बहिनीको 7 ठाउँमा स्थान छ।
गढीमाई माताको 7जना दिदीबहिनी हुनुहुन्छ, 7 स्थान चाहिँ कुन कुन पर्न जान्छ?
जस्तो कि गढीमाई माता भएको र गाउँमा संसारीमाई छ, त्यो जहाँ प्रथम असारको पूजा हुन्छ त्यो। त्यसपछि त्यहाँ जोडाइमाई छ, समयमाई त्यही 4जना भयो। अनि रमनाको माई छ 5जना भयो, बौद्धीमाई भयो 6जना भयो, गडबडामाई भयो। त्यहाँ 7जनाको 7 ठाउँमा पूजा हामी गर्नुपर्छ। 7 ठाउँमा पूजा गरेर अनिखेरि मात्र चाहिँ मौलोमा पूजा गरेर अनिखेरि राँगाको बलि हुन्छ।
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ यो हरेक वर्ष यो मेला हरेक जुन 5 वर्षमा मेला लाग्छ, त्यो मेला लाग्दै गर्दाखेरि पनि त्रिशूल त्यही अनुसारको फेरिने हो?
त्यो त्रिशूल मात्र फेरिन्छ।
त्रिशूल चाहिँ फेरिन्छ।
यो अब यो 5 वर्षमा सप्तमी तिथिको दिन जुन पञ्चबलि हुन्छ त्यही दिन हामी त्रिशूल फेरेर अनि पूजा गरेर गएपछि त्यसपछि त्यहाँ बलि हुन्छ।
पञ्चबलीको कुरा गर्नु पर्दाखेरि सेतो मुसा अनि सेतो परेवा, यो सेतो रङको चाहिँ आवश्यक पर्छ भन्ने पनि छ। बलिसँग कुनै यसको सम्बन्ध छ कि मातासँग छ कि के छ यो?
होइन, सेतोको मतलब छैन। माता जुन रङको स्वीकार गरेको छ, माताको भनेको जुन तपाईँले जुन किसिमको भाकल गर्नुपर्छ, जे सक्नुहुन्छ त्यो भाकल ल्याउनु, हामी त्यो भाकल हामी स्वीकार गर्छौँ। त्यो यो छैन कि त्यही दिनुपर्छ, यो दिनुपर्छ। हाम्रो माताको त्यो कुनै रङको त्यहाँ प्रतिबन्ध छैन।
जस्तो मेला आयोजना हुने केही समय अघि मात्रै बारा जिल्लाको सिमानाकाहरूमा चाहिँ पूजाआजा गर्ने र सिमाना बाँध्ने पनि प्रचलन छ भनेर पनि सुनिन्छ, त्यस विषयमा पनि बताइदिनुहोस्, खासमा के हो?
अब त्यो सिमाना त बानिन्छ हाम्रो असार प्रतिपदा जुन प्रथम असार चढ्छ नि, त्यो दिन हाम्रो चाहिँ गाउँघरबाट सबैको घर घरबाट चामल र पैसा उठाएको हुन्छ सार्वजनिक, सबै पुरा बरियारपुर गाउँभरिको पैसा उठाएर पूजाआजा गर्छ। त्यो दिन हामीले विधिवत संसारीमाईको पूजा हुन्छ माताको बहिनी उसको स्थानमा। त्यहाँदेखि हामीले गाउँमा उठाएको बोका जुन हुन्छ नि त्यो हामी 5 वर्षमा त्यो गर्छौँ। त्यो बोका छोड्छु पाँचवटा, 5 वर्ष त्यही बोका काम लाग्छ। त त्यो दिन पूजाआजा हामी सब सघाउँछौँ नि त रातिमा हाम्रो। जस्तो कि अब झाँक्री योपालि हम बोलाएको थियो, मेला भएको हुनाले त हामी त्यो चामल पढेर भगवान्को माताको स्थानबाट मिलाएर हाम्रो सिमाना बाँध्नुहुन्छ। राति 12 बजेपछि हाम्रो चाहिँ 5जना हाम्रो हामी दाजुभाइ सबै मिलाएर, म मूल पुजारी जान मिल्दैन, मेरो कान्छो भाइहरू सबै जान्छ, मेरो सहकर्मीहरू जान्छ। जस्तो कि मन्दिरको भन्दा 1 किलोमिटरको एरिया हुन्छ चारैतिर हाम्रो सिमाना छ। जस्तो कि पूर्वमा पसा खोला भएको, के अरे पश्चिममा पसा खोला भएको, पूर्वमा तपाईँको मैनी टोल भएको कभै जब्दीको यतापट्टि, तपाईँको दक्षिणमा पदम रोड भएको, उत्तरमा दहियार गाउँ जुन छ त्यहाँबाट भएको, त्यो सिमानाभित्र हामी चाहिँ मान्छे रातिमा गएर चामल छर्दै जान्छ, चढ्दै जान्छ, कोही बाटोमा सोध्यो भने पुछ्यो भने बोल्दैन, हामी आफ्नै सुरमा चलिरहन्छ। त्यो आएर आएपछि त्यो सबै गरेपछि त्यसको भोलिपल्टदेखि सबैले थाहा हुन्छ कि आज सिमाना बाँधेछ, गाउँमा त्यो भिस्तु भिखार माग्ने चलन के अरे सब बन्द हुन्छ। चेलीबेटी जुन बाहिरको आउँछन्, घरमा आउँछ, खान्छ, खाना खान्छ, जान्छ, त्यति मात्र गर्छ। तर हाम्रो गाउँघरको चेलीबेटी त्यो दिनदेखि बिदाई हुँदैन, लत्ता कपडा पाउँदैन, सिँगार गर्न पाउँदैन, सोझो रितै आयो रितै गयो, त्यस्तै चलन चलिरहेको छ अझ पनि पहिल्यैदेखि नै।
अब यसै कुरा गर्नु पर्दाखेरि पनि यो बलि चढाउँदाखेरि पनि एउटा सीमित क्षेत्रफलसम्म चाहिँ बलि चढाउँदाखेरि मातालाई पनि चढेको भन्ने पनि भन्छ, यो चाहिँ के हो?
जस्तो कि हाम्रो यहाँ पसा खोला भन्यो नि, पसा खोला पदम रोड, उता मैनी टोलको, यता दहियारको 1 किलोमिटर भित्रमा आएर जुन क्षेत्रमा भिडले आउन नसके त्यही भित्र 1 किलोमिटरभित्र क्षेत्रमा आएर बलि दिँदाखेरि माताले स्वीकार गर्छ।
यो पनि 1 किलोमिटर नै हो भित्र।
तर राँगा बलि जुन छ, राँगा बलि त त्यो त्यहाँ स्थलमा लग्नै पर्छ, पुर्याउनै पर्छ।
यो जुन मेला हो यो पक्कै पनि बारा जिल्लाको लागि, मध्य प्रदेशको लागि महाकुम्भ भन्दाखेरि पनि कम छैन। र यहाँ चाहिँ अब दर्शनार्थीहरू कति आउने अनुमान गरिएको छ
यो त हामी महाकुम्भ, हामी त मैले त चारैतिर घुमेर आएको छु, चारै धाम सकाएर आएको छु, तर कुम्भमा पनि पर्याप्त कुम्भमा पनि म गएछु। तर यो 3 दिनको जुन कुम्भ हुन्छ त्यस्ता कुम्भमा पनि त्यस्ता भिड हुँदैन, हामी त्यस्तो अनुमान गरेका छौँ। अब 3 दिनमा मान्छे भनौँ न कि जनसङ्ख्या वृद्धिको हिसाबले यो एक हप्ता अन्तरमा 1 करोड 1.25 करोड मान्छेले दर्शन गर्छ एक हप्ताको अन्तरमा।
विशेष पूजाको समयको बेलामा?
विशेष पूजामा तपाईँको जहाँ मूल पूजा हुन्छ ब्रह्मस्थानमा, त्यहाँ तपाईँ हेर्नुहुन्छ त लाखौँ लोक त्यो चौरमा उभिएको हुन्छ पूजा हेर्नलाई, बलि हेर्नलाई।
आइगएको कुरा त त्यो छुट्टै हुन्छ, जहाँ प्याकेट प्याकेटमा हुन्छ, आफ्नो ठाउँ ठाउँमा शिविरमा हुन्छ, गाउँघरमा हुन्छ। त्यो मान्छे चाहिँ गाउँमा त खुट्टा राख्ने ठाउँ पनि हुँदैन।
र खास गरी नेपालभित्रका विभिन्न जिल्लाहरूबाट मात्रै आउने गरेका छन् या भने अन्य राष्ट्रहरूबाट पनि भक्तजनहरू चाहिँ यो मेलामा आउने गरेका छन्, के छ कसो छ?
जस्तो कि गत मेलामा, बितेको मेलामा हाम्रो चाहिँ भनौँ न कि हाम्रो सार्क राष्ट्रको पाकिस्तान मुस्लिम देश छ, पाकिस्तानको राजदूत पनि आएर यहाँ हेर्न आएको थियो। पूजा त गर्न बाहिर बाहिर चाहिँ हेर्न गए, कैसे होता है, क्या होता है, कितना बकरा कटता है, कितना भैँसा कटता है, हामी बतायौँ उनलाई। अब जस्तो कि यहाँ हेर्दाखेरि त्यो बर्माको आउँछ, भुटानको आउँछन्, भारतको त कुरै छैन। यो त हामी त 60% त भारतीय मूलको मान्छे आउँछ मूल मेलाको दिन।
यो भाकलकै कुरा गर्नु पर्दाखेरि गत वर्षभन्दा यस वर्ष यस पालिको मेलामा चाहिँ बलि बढी चढ्ने भन्ने अनुमान गर्नुभएको छ तपाईँहरूले भनिरहँदाखेरि चाहिँ यो खासमा पशु बलि गर्नु कतिको उचित हो? किनभने अहिले यति बेला पशु अधिकार कर्मीहरू पनि सक्रिय भइरहेका छन्, तपाईँलाई पनि थाहा होला, मन्दिरमा पनि आउने क्रम जारी नै छ, सामाजिक सञ्जालहरूमा पनि यो बलि प्रथाको अन्त्य गर्नुपर्छ भनेर भनि पनि राखेका छन्। तपाईँको नजरमा चाहिँ विचारमा यो पशु बलि कतिको उचित हो, के हो?
जस्तो कि यो पशु बलि हाम्रो मन्दिरमा मात्र किन, मन्दिरमा पशु अधिकार कर्मीहरू मन्दिरमा किन खालि एटेक गर्छ नि? बजारमा एक दिन रोक्न पाओस् न। बजारमा दिनहुँ काटिरहेछ, दिनहुँ खाइरहेछ, आफू चाहिँ बजारमा त्यो निर्दोष होइन, बजारमा काटेर दिनहुँ आज काठमाडौँ दिनहुँको कति राँगा जान्छन्, कति बाख्रा र हाँस कुखुराहरू जान्छन्, त त्यहाँ किन अवरोध छैन? यहाँ हाम्रो मन्दिरमा जुन 5 वर्षमा मेला लाग्छ यसमा किन अवरोध छ? किन हो हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा उ गर्ने? हाम्रो त्यस्तो सांस्कृतिक परम्परा हाम्रो नेपालको मौलिकता हो यो नि। यसमा उनीहरूको अर्काको धर्ममा हस्तक्षेप गर्न त मलाई त उचित लागेन।
जस्तो एउटा कुरो नि, यहाँले कुरा गर्ने क्रममा चाहिँ ब्रह्म बाबाको स्थानमा एउटा वृक्ष छ जहाँनिर पूजाआजा पनि गर्ने गरिन्छ भनेर भन्नुभयो। त्यहाँनिर पनि पञ्चबलीभन्दा अगाडि चाहिँ दीप प्रज्वलित हुन्छ भन्ने कुराहरू पनि किंवदन्तीमा छ, तर कतिले यसलाई चाहिँ यो भ्रम हो भनेर भनिरहेका छन्। यसमा तपाईँको विचार चाहिँ के हो? के साँच्चै त्यहाँनिर दीप प्रज्वलित हुन्छ त?
त्यो हेर्नुहोस्, जस्तो कि हाम्रो ब्रह्मबाबाको स्थानमा त्यो 5 वर्षमा एकपल्ट मेला हुन्छ, त्यो पूजा माताको स्थान त्यहाँ जान्छ। यहाँ यो जुन अहिले मूल स्थान जहाँ छ त्यहाँ माताको स्थान हुँदैन, त्यो माता मात्र हुन्छ, गणेशजी र ऊ सबै त्यहीँ हुन्छन्। माताको शक्ति यहाँ हुन्छ। शक्ति आएर पिपलको रुखको मुनि जुन हामी पूजा गर्छौँ नि त्यहाँ तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजामा तान्त्रिक पूजा गएपछि हाम्रो चाहिँ बत्ती राखिएको हुन्छ। बत्ती राखेको बेलामा हामी मान्छेको पाँच थोपा रगत दिनुपर्छ, जुन मैले बताउँछु नि, यहाँ काट्नुपर्छ, जिब्रो काट्नुपर्छ, दाहिने छाती दाहिने कानको दाहिने तिघ्राको हो पाँच थोपा रगत दिन्छ, तान्त्रिक पूजा हुन्छ, बत्तीमा राप आउँछ। त्यो बत्ती राप आएपछि त्यसको आगो निकालेर हामी बत्ती बाल्छौँ, खिरभोजन पकाउँछौँ, अनि त्यो खिरभोजन चारैतिर भोग लगाएर हामी चाहिँ पूजा आजा।
भनेपछि दीप प्रज्वलित हुने होइन, त्यहाँ राप मात्र आउने हो।
राप आएर त्यही रापबाट हामी बत्ती निकाल्छौँ। जुन हाम्रो राप आउँछ नि राप, त्यही रापबाट त्यो बत्ती जुन धुवाँ आउँछ नि रत्ती, जस्तो तपाईँको विष्णु जग हुन्छ, महाजग हुन्छ, त्यो अर्नीले आउँछन्, त्यहाँ हाम्रो राप आउँछ तान्त्रिक पूजाले। राप आएपछि त्यो रापबाट हामी आगो निकालेर त्यो बत्ती प्रज्वलन गर्छौँ।
अब अहिले मन्दिरमा चाहिँ कति पुजारी हुनुहुन्छ यहाँहरू?
हाम्रो मन्दिरमा अहिले पुजारी त हाम्रो त ठुलो सन्तान छ नि, हाम्रो त अहिले 20 जना हामी खटिरहेको छौँ, हाम्रो 5 जना टहलुहरू छन्, टहलु भनेको पिउन, हामी 20 जना अहिले खट्छौँ, 20 जना पनि
यति यो मेलाको लागि भन्दा पनि अन्य बेला पनि त्यहाँ कतिजना पुजारीहरू हुन्छन्?
अन्य बेलामा हामी पनि उहाँ 16 जना खट्छौँ,
16 जना। अहिले मेलाको बेलामा चाहिँ 20 जना खटिरहनु भएको।
50 जना हुन्छ। हामी जति बाहिर बाहिर त्यो जागिर छ त्यो सबै आइहाल्छन्, मेलामा त सबैजना हुन्छ, सबैबाट आएर पनि नसक्ने हुन्छ। हाम्रो इष्टमित्र करकुटुम्बलाई बोलाएर पनि त्यहाँ ड्युटी गर्न लगाउँछु।
र यति बेला चाहिँ जस्तो गढीमाई मन्दिरमा कति पुस्ताको पुजारी हुनुहुन्छ?
जस्तो कि अहिले म 10 पुस्तामा छु, मेरो विधिवत सबभन्दा पहिला भगवान् बाबा हुनुहुन्छ नि, भगवान् बाबा सबभन्दा पहिला प्रथम पुजारी भगवान् बाबा हुनुहुन्छ। त्यसपछि हाम्रो महानारायण चौधरी छ दोस्रो, तेस्रोमा महापाली चौधरी, तेस्रोमा गजराज चौधरी, चौथोमा बसराज चौधरी, पाँचौँमा छठौँमा खोबारी चौधरी, त्यसपछि देवनारायण चौधरी, देवनारायण परामपद चौधरी अनि खेदु चौधरी, त्यसपछि अहिले म दसौँ पुस्तामा मङ्गल चौधरी मूल पुजारी म छु। अहिले
फेरि यो मन्दिरमा चाहिँ पुजारी भने चाहिँ चौधरी समुदायबाट नै हुने गर्छन्, किन होला?
जस्तो कि हाम्रो चौधरी, हाम्रो पूर्व चौधरीले नि माताले चौधरीलाई नि उठाएको छ नि, त्यहाँबाट चौधरीलाई वरदान दिएको छ नि, चौधरी आशीर्वाद दिएको छ कि मेरो पुजारी चौधरीले। जस्तो कि छिन्नमस्तामा आफ्नो चाहिँ 52 जे जे राखेको छ, मनोकामनामा मगर छ, दक्षिणकालीमा नेवार छ, चाङ्गुनारायणमा नेवार छ, त्यस्तै छ। जुन मन्दिरमा जुन थरलाई उठाएको छ माताले उसैले पूजा गर्छ, उसैले पुजारी हुन्छ।
भनेपछि भगवान दास चौधरीलाई चाहिँ सपना आएको कारणले गर्दाखेरि उहाँको नेतृत्वमा स्थापना भयो मन्दिर, त्यसकारण चाहिँ उहाँकै पुस्ताहरू अहिले यहाँ दशौँ पुस्तामा तपाईँ हुनुहुन्छ।
उहाँको पुस्ता हो, हामी उहाँको पुस्तैमा छौँ। अब एउटाबाट अहिले भने 50 जनाको परिवार भएछ।
जस्तो मन्दिरमा चाहिँ यो बलि चढाउनुभन्दा अगाडि पनि जुन राँगा ल्याइन्छ त्यो भारतको बाट चाहिँ डोम राजाको तर्फबाट पनि राँगा लिएर आउने चाहिँ प्रथा थियो पहिला, अहिले पनि त्यो कन्टिन्यू छ कि के छ, निरन्तरता छ?
अहिले पनि आउन आइरहन्छ। जस्तो पहिला त 50-60 जस्तो 100 200 हुन्थ्यो नि, सबैलाई हुँदै फलानुको फलानुको चिल्लाको छ, साहेबजीको छ, उहाँको छ, त्यो सब हुन्थ्यो। अहिले त हजारौँ हजार भएको हुनाले अहिले गिन्ती हुन्छ, किनकि 3 दिन 4 दिन पहिले त्यो डाँटमा हाल्नुपर्छ। जस्तो कि गत मेलामा बिहारको एकजना 51वटा राँगा थियो, 5 दिन 4 दिन पहिले आएर हालिदिन्छ, रसिद ल्याएको छ। अब उहाँको पनि राजाहरूको आउँछन्, हाम्रो आर्मीहरूको आउँछन्, पुलिस प्रशासनको सब हेडक्वार्टरबाट आउँछन्, सबैको आउँछ।
विगतमा त बनारसको उहाँ डोम राजाले राँगा लिएर आइसकेपछि पनि
पठाउँथ्यो। अहिले पनि उहाँको आउँछ, त्यो रेकर्ड छैन, तर बनारसको धेरैजनाको बलि आउँछ। बनारसमा अहिले बनारसमा धेरैजना बलि आउँछन्।
अब यो वर्ष चाहिँ यो पालिको मेलामा चाहिँ कति सङ्ख्या भन्दाखेरि कतिसम्म जान सक्छ होला बलि चढ्ने अनुमान?
बलि त हाम्रो राँगा त 7,000भन्दा बढी नै हुन्छन् हाम्रो।
गत मेलामा चाहिँ कति थियो?
गत मेलामा 4600 चान्सुन काटेको थियो, अनि 2200-2500 जति जिउँदो पछि ल्यायो। त्यो समयभन्दा पछि त कान काटेर त्यसलाई छाडिन्छ, कुनै सानो सानो ल्याउँछ त्यो राख्छ, अनि संस्थाले उसलाई पालेर राख्छ, त्यो अर्धबलि हुन्छ। अनि त्यो पछि त्यसलाई ऊ बेचेर मन्दिर कोषमा उसलाई राखिदिन्छ। त्यो अर्धबलिको कान काटेको बेलामा अर्धबलि हुन्छ, त्यसलाई बेच्न मिल्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब कार्यक्रमको अन्तिममा चाहिँ यहाँले एउटा गढीमाईको नेतृत्व गरिनुभएको छ, 11 दशौँ पुस्ताको पुजारी हुनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ सम्पूर्ण नेपाली दर्शनार्थीहरूलाई?
हामी त सबै नेपाली र विदेशी र देशको या जहाँको हो विश्वको सबैलाई आमन्त्रण गर्न चाहन्छु, गढीमाईको मेलामा आउनुहोस्, आफ्नो पूजा दर्शन गर्नु। यस्तो कुम्भ घरिघरि आउँदैन, यो कुम्भ जस्तो मेला छ, यसमा आएर आफ्नो मनोकामना पुरा हुन्छ। यो मन्दिरमा आएर भाकर गर्ने या राजी खुसीले पूजा गर्नको लागि म सबैले आह्वान निम्तो गर्न चाहन्छु। सबैले आह्वान गर्छु, गढीमाई सबको कल्याण होस्, विश्वको कल्याण होस्, हाम्रो युनिटको कल्याण होस्, हाम्रो राज्यको कल्याण होस्, देशमा शान्ति र सुख समृद्धि आओस्। यति भन्दै म जय गढीमाई भनेर म सबै युनिटलाई आशीर्वाद दिन चाहन्छु। युनिट पनि चाहिँ हाम्रो गढीमाई फुलो फलोस्, सबैले गर्ने आशा। हाम्रो मुस्कानजीलाई पनि आशीर्वाद छ, माताले कृपा लागोस् र बाबुहरूलाई सबैलाई लागोस्।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गढीमाई मन्दिरका मूल पुजारी मङ्गल चौधरी थारू। पक्कै पनि हाम्रा नेपालमा थुप्रै शक्तिपीठहरू छन् र यो बाराको बरियारपुरमा रहेको शक्तिपीठ गढीमाताको आफ्नै छुट्टै महिमा छ, महत्त्व रहेको छ, जसको वर्णन हामी शब्दले पनि गर्न सक्दैनौँ। र यति बेला भने मेलालाई व्यवस्थित गर्न र सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सम्बन्धित निकाय अग्रसर भएर लागि परेको अवस्था छ। हस्त न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवादको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।